त्याग गर्नुहुन्छ। अगस्त्य मुनि सती देवीले यज्ञ कुण्डलमा फाल हाली प्राणत्याग गरेको देखेर देवताहरू, यज्ञ किन्नर, दैत्य, दानव, गन्धर्व, नाग, अप्सरा आदि त्यहाँ रहेका सबैले यो कस्तो अनर्थ भयो भन्ने आश्चर्य र डर मानिरहे। त्यस बेला आकाशमा त धुलो उडी दश दिशा ढाकिदिँदा अन्धकार भयो। वायु पनि विपरीत भएर बहन लाग्यो। जल नभएको मेघ पनि डरलाग्दो गरेर गर्जन लाग्यो। सबै देवताहरू आँखामा धुलो भरिएर नदेख्ने हुँदा भूमिमा घोप्टो परे। कसैलाई हावाले उडाइ लग्यो, कति रुन कराउन थाले, कति आफ्नो बचाउ गर्न लागे, कति भागे, कति स्वास्नी छोराछोरीको सहार गर्नतिर लागे। यसरी महाउत्पात भयो। दक्ष प्रजापतिले मनमा विचार गरेर सबै निम्तामा आएकाहरूलाई डराउनु पर्दैन भनेर अनेक प्रकारले साहस दिए। चित्त आकुल भएकाले आफ्ना गुरु बृहस्पतिका पास गएर भने, हे गुरु, अब कसो गरौँ? अनर्थ भयो, हाहाकार पर्यो। त्यसै बेला नारद ऋषि सती देवीले प्राण त्यागेको बेलादेखि देवताहरूमा हाहाकार भएसम्मको सकल समाचार लिएर कैलाश पर्वतमा पुगी महादेवका चरणमा दण्डवत गरे र बिन्ती गरे, हे ईश्वर, तपाईँकी प्राण प्यारी सती देवी प्राण त्याग गरिन, किनभने हे ईश्वर, हे शशिशेखर, हे पिनाकपाणी, पापिष्ट दक्ष प्रजापतिले हजुरको नाना तरहले निन्दा गरी अनेक तरहका हेला भरिएको त्यो कहाँको देवता हो? त्यो त बहुला हो। त्यसलाई मेरो यज्ञमा नडाकी मलाई के होला? ब्रह्मा विष्णु मेरा छोरी ज्वाइँहरू छँदैछन् भनेर निन्दा गरेको सुनेर सतीदेवीले सहन नसकी लातले पृथ्वीमा हानेर कसैको मुख नहेरी क्रोधले रातो आगो जस्तो मुख पारेर यज्ञको प्रदक्षिणा गरेर हजुरको नाम लिँदै यज्ञ कुण्डलमा फाल हालेर प्राण त्याग गरिन्। हे ईश्वर, हजुरका भयले अग्निले शरीर डढाउन सकेको छैन, प्राण मात्र त्याग भएर शयन गरे झैँ यज्ञ कुण्डलमा सुतिरहेकी छिन्। यो कुरा बिन्ती गर्न भनेर आएको हुँ। अब के कसो गरौँ? अनर्थ भयो। यस्तो नारदको कुरा सुनेर महादेव भन्नुहुन्छ, हे नारद, यो कुरा साँचो हो कि होइन? यस्तो सुनेर नारद भन्नुहुन्छ, हे शिव, जगतका मालिकको अगाडि मिथ्या झुटो कुरा कसरी बोल्न सक्छु? ध्यान दृष्टिले हेर्नु अवश्य अवश्य विश्वास पर्ला। यस्तो नारदको कुरा सुनेपछि क्रोध भएर तिनै आँखाबाट आगोको ज्वाला निकालेर धारा किट्दै रिसले दुवै हात मुठी पारी नारदको अगाडि भन्नुभयो, हे नारद, 33 कोटी देवताले रक्षा गरिराखेको त्यस पापिष्ट दुष्ट दक्षको निर्मूल गरेर छाड्नेछु। अब तिमी आफ्नो आश्रममा जाऊ। तब नारद ऋषि महादेवलाई दण्डवत गरी आफ्नो लोकतर्फ लागे। नारद गएपछि महादेवले आफ्नै प्राण प्यारी सतीदेवीलाई सम्झी अत्यन्त क्रोध गरी तिनै आँखाबाट आगोको ज्वाला झैँ ज्वाला निकालेर आफ्नो जटाबाट उसको एउटा जटा झिकेर पृथ्वीमा पछारेर त्यसबाट पृथ्वी कम्पमायन गर्दै सिंहनाद गरे झैँ गरेर गर्जदै हजार सूर्यका जस्तो तेज भएको दाहिने हातमा त्रिशूल लिएको, मुण्डमाला लगाएको यस्तो डरलाग्दो मूर्ति भएको वीरभद्र उभिएर बिन्ती गरे, हे ईश्वर, किन मलाई सम्झनुभयो? फेरि अर्को जटा त्यसै गरी पछारेर त्यसबाट प्रलयकालको मेघ गर्जे झैँ ठुलो स्वर गर्जी 64 योगिनी भूत प्रेत पिशाचहरूसहित आफ्ना गण लिएर काली उत्पन्न भइन्। यी कस्ती थिइन् भने लामा लामा धारा निस्केकी, आकाश जत्रो पेट भएकी, आँखाबाट आगो निकाल्ने, केश फिजाएकी, बाघको छाला कम्मरमा बाँधेकी, कहिले रातो लामो जिब्रो बाहिर निकाल्ने, कहिले हाँस्ने डरलाग्दो महाकाली महादेवसित हात जोडेर भन्दछिन्, हे ईश्वर, किन के कामले सम्झना गर्नुभयो? यस्तो कुरा सुनेर महादेव भन्नुहुन्छ, हे वीरभद्र, हे महाकाली, पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरेर 33 कोटी देवताले रक्षा गरिराखेको दक्षको पनि संहार गरे आओ। यसै कामको निमित्त तिमीहरूको आराधना गरेको हो। अब नन्दी भृङ्गी 64 योगिनी 20 मञ्जर समेत भएर दक्षको यज्ञ चाँडै नाश गर्न जाऊ। महादेवको आज्ञा शिरोपार्य गर्दै वीरभद्र महाकाली सबै गण लिएर सिंहनाद झैँ पृथ्वीलाई कम्पमायन गर्दै यमराज झैँ गरी क्रोधले पूर्ण भएर कैलाशदेखि तल झरे। यिनीहरूको चालामाला देखेर पृथ्वीलाई थाम्न साह्रै गाह्रो पर्यो। भुइँचालो आयो, सातै समुद्र उर्लिएर अब जीवित जन्तु सबै त्राही त्राही भए। यता दक्ष प्रजापतिका यज्ञमा पनि अनेक तरहको उत्पात हुन लाग्यो। आकाशमा गिद्ध र काग मण्डलाकार गरेर कराई घुम्न लागे। स्यालले दुवै आँखा मुखबाट आगोको ज्वाला निकालेर कराउँदै हिँड्न लागे। फेरि रगतको वृष्टि भयो। यज्ञमा आएकाहरू हाहाकार गर्न लागे। यावत जीवात्मा त्राही त्राही भए। यस उत्पातको यज्ञमा रहेकाहरू मध्ये कोही भाग्न थाले, कोही बिचै त स्वास्नी मानिस केटाकेटी बुढाबुढीहरू सबै भाग्न नसक्दा भूमिमा लडेर घोप्टो परी रुन कराउन लागे। कोही अब अझै के के उत्पात हुने हो भनी त्राही त्राही भइरहेका बखत वीरभद्र महाकाली शिवगण समेत मेघ गर्जे झैँ गर्जदै यज्ञ भूमिमा पुगेर यज्ञ विध्वंस गर्न थाले। त्यहाँ रहेका देवता यज्ञ दैत्य नाग किन्दर्व किन्नर दक्षका छोरीहरू देवकन्या नागकन्या गन्धर्वकन्या ब्रह्माण्ड बालक अप्सराहरू त्राही त्राही भगवान नारायण भनी ठुलो स्वरले रुँदै कराउँदै दश दिशामा भागे। कोही भाग्न नसकी लडेर टाउकोले टेकेर माटो खान लागे। कसैको हात कसैको खुट्टा मर्कियो भाँचियो, कति मूर्छा भई लडे। तर विष्णु प्रभृति देवता यज्ञ किन्नर गन्धर्व दक्षको निमित्त आफ्ना आफ्ना शस्त्र अस्त्रले दैत्यहरूले झैँ महाकाली वीरभद्रमाथि प्रहार गर्न थाले। यसरी दुवैतिरका सेना सिंहनाथ गर्दै अघोर युद्ध गर्न थाले। इन्द्रादि देवताहरू महाकाली वीरभद्र उपर ब्रह्मास्त्र शस्त्र अनास्त्र वरुणास्त्र वायव्यास्त्र तमुर भिन्दी पाल गदा खड्ग मुसल नाग पासा इत्यादि प्रहार गरे। यसरी प्रहार गरेको देखेर वीरभद्रले पनि त्यो शस्त्रको निवारण गर्दै ठुलो शब्दले गर्जेर दक्षका सैन्यभित्र बलले पसी पाएका जतिको टाउको निमोठेर हात खुट्टा भाँची मुड्कीले हानी रगत पछाइ गरी मारी खाए। फेरि महाकालीले काल खड्ग लिएर राता राता आँखा पारेर वर्षाकालको मेघ झैँ गर्जी सुकेका परालमा आगो लागे झैँ मृगका समूहलाई उन्मुक्त सिंहले नाश गरे झैँ क्षणभरमा नाश गरिन। फेरि वीरभद्रले शत्रुहरूको शर वर्षा क्रुद्ध भएर नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत समेत भएर देवगणमा कसैको टाउको कसैको हात पाउ छुट्याई मासु खान लागे। रगत पिएर कोही नाच्न कोही हाँस्न लागे। शिवगण दक्षका सेनालाई मार्दै थिए। विषमञ्जरले पनि दक्ष प्रजापतिको सेनामा शरीरमा पसी अचेष्ट पारे। तब वैकुण्ठनाथ विष्णु भगवानले दक्ष प्रजापतिको सम्पूर्ण सेना अचेत भएर लडेको देखेर आफ्ना शरीरबाट शीतजल उत्पत्ति गरी सबैलाई चेष्टा होसमा ल्याए। सचेष्ट हुने बित्तिकै अनेक तरहको शस्त्र अस्त्र लिएर बत्तीको पुतली झैँ भएर वीरभद्रमाथि जाइ लागे। पनि सुकेका खरमा आगो लागे झैँ सिंहनाथ गरेर एकैछिनमा सबैलाई मारे। दक्ष प्रजापतिको सेनामा कसैको शिर छैन, कसैको गिड छैन, कसैको हात छैन, कसैको पाउ छैन। कति कम्मर करङ भाँचिएर लडेका छन्, कति कति शिथिल छन्। यस्तो देखेर दक्षका सेना रक्षा गर भनी कराउन थाले। कोही भाग्न थाले, कसैले कुलेलम ठोके भाग्न नसक्ने जति पृथ्वीमा लडी कराइरहे। यसरी सैन्य विध्वंस गर्दै जति पाएका देवता यज्ञ गन्धर्व नागहरूमाथि काटी यज्ञमा होमेर नाश गर्न लागेको वीरभद्रलाई हेरी विष्णुले राता राता आँखा पारेर नाकले लामो सास फेरे झैँ गरी सुस्केर हाले। अग्निको बल्दो ज्वाला झैँ भएर देब्रे हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमुदकी गदा उठाई संहारकालमा रुद्र जाइ लागे झैँ वीरभद्रका सेनामा जाइ लागे। यस्तो देखेर देवता यज्ञ गन्धर्व किन्नर नाग सबै दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तिम्रो जय होस् भन्दै शस्त्र अस्त्र लिएर लड्न थाले। यस्तो देखेर महाकालीले क्रोधले अग्निको ज्वाला झैँ ज्वालामुखबाट निकालेर चतुष्षष्ठी योगिनी भूत प्रेत प्रथमगण भएर खड्गले काट्ने मुड्कीले हानेर मार्ने निमोठेर यज्ञमा होम गरेर दक्ष प्रजापतिको सेनालाई जसरी ठुलो वायुले बादललाई हल्लाई टुक्रा टुक्रा पारेर तान्दछ त्यस्तै गरी नाश गरे। तब विष्णुले निर्धक्कसित त्यो गदा वीरभद्रको छातीमा हाने। त्यसका चोटले वीरभद्र तत्काल भूमिमा लडी मूर्छा परे। फेरि विष्णुले भूत प्रेत पिशाच नन्दी खड्गीहरूलाई शङ्खको शब्द गर्दै गदा प्रहार गरे। त्यसले गर्दा शिवगण पनि निकै मूर्छा परे, कोही भाग्न लागे। यस्तो अवस्था देखेर दक्ष प्रजापतिको सेना देव दानव यज्ञ किन्नर नागहरूले धन्य धन्य विष्णु भनी स्तुति गरेर पुष्पवृष्टि पनि गरे। विष्णुले बलपूर्वक पाञ्चजन्य शङ्ख बजाएर दक्ष सेनाको धन्य धन्य विष्णु भनी जय जयकार गरेको शब्दले मूर्छा परिरहेका महावीर वीरभद्रको कानमा पर्यो र मूर्छाबाट बिउजी उठी हेर्दा आफ्ना सेना कोही मूर्छा परेका, कोही भागिसकेका, कोही भाग्न तयार भएको यस्तो अवस्थामा देखेर क्रोधले पूर्ण भएर काल समान त्रिशूल उठाएर नारायण विष्णुलाई हेरेर बेगले छातीमा ताकी त्रिशूल प्रहार गरे। त्यो त्रिशूल विष्णुका छातीमा लाग्यो। त्यसको वेदना सहन नसकी दुवै द्वारबाट रगत बगाई रणभूमिमा लडी विष्णु मूर्छा भए। वीरभद्रले विष्णु मूर्छा परेको देखेपछि प्रलयकालको मेघ झैँ गर्जेर दक्षका सेनामाथि झाइ लागे। कोटी कोटी सैन्यको नाश गरे। वीरभद्र गर्जेको स्वर खप्न नसकी दक्ष प्रजापतिका सैन्य त्राही त्राही भनेर कराई भाग्न लागे। कति भागे पनि मूर्छा भइरहेका शिवगणका कानमा वीरभद्रको गर्जना पर्न लाग्यो र हतपत उठेर हेर्दा वीरभद्रले विष्णुलाई मूर्छा पारी दक्ष सैन्य देवताहरूको नाश गर्न लागेको देखे। धन्य धन्य वीरभद्र भन्दै ठूलो गर्जना गरेर दक्ष प्रजापतिको सेनामाथि जाइ लागे। यस्तो तरहले घोर संहार भयो। हे अगस्त्य मुनि, वीरभद्र महाकालीले देवताहरूको टुप्पी समाई खड्गले काटेर मारे, कसैलाई मुड्कीको चोटले मारे, कसैलाई परक्कनी मठेर मारे, कसैको कोखमा काखीमा प्वाल पारेर मुख लगाई रगत पिउन लागे, कसैलाई यज्ञमा होमिदिए। यसरी कोटी कोटी देवता यज्ञ नागहरूलाई 64 योगिनी भूत प्रेत भएर मारी खाए। दक्ष सेना नाश भएको देखेर महाकाली वीरभद्रका सेनाले जय जय वीरभद्र भनेर अट्टहास गरे। कराएको शब्द मूर्छा भइरहेको श्री विष्णुको कानमा पर्यो र मूर्छाबाट बिउजिएर उठेर हेर्छन् त वीरभद्र महाकालीले दक्ष प्रजापतिको सेना नाश गरेको र यज्ञ विध्वंस गर्न लागेको देखे। तब विष्णु अति क्रुद्ध भएर, हे पापिष्ट वीरभद्र, आज तेरो नाश गरेर दक्ष प्रजापतिको यज्ञ पूरा गर्नेछु अनि सम्पूर्ण देवता दैत्य गन्धर्व नाग किन्नरहरूलाई सन्तुष्ट होला। आज एउटा त के एकादश रुद्र तेरो संहार भएर आए पनि तेरो रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको नाश गर्ने यो चक्र देखिस् भनेर सुदर्शन चक्र देखाए। विष्णुले भनेको पुरुष बाण हेला गरेर बोलेको शब्द सुनेर वीरभद्र रिसाएर विष्णुलाई भन्दछन्, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने भनेर चक्र देखाइस्, त्यो चक्र मेरो उपर प्रहार गर। मुखले भनेर मात्र होइन, त्यसको पराक्रम पनि देखाइहाल। वीरभद्रको यस्तो कठोर वचन सुनेर विष्णुले पनि क्रोधपूर्वक यो सुदर्शन चक्र महावीर वीरभद्रमाथि प्रहार गरे। त्यो सुदर्शन चक्र पनि कोटी सूर्यको तेज जस्तो भएर प्रलयकालको मेघ गर्जे जस्तो गर्जेर काल रुद्र जाँदा झैँ गयो। यता त्रहले आएको सुदर्शन चक्रलाई देखि नन्दी भृङ्गी आदि गरिएका शिवगण त्राही त्राही महादेव भनी वीरभद्र महाकालीका शरणमा गए। समुद्र मन्थन गर्दा कालकुट विष निस्क्यो र त्यसलाई जसले महादेवले निलेथे त्यस्तै त्यो चक्र आएको देखेर मुख पाइदिए। त्यो चक्र मुखमा पस्यो र निल्न तयार भए। त्यो देखेर विष्णुले चाँडै गरी वीरभद्रका मुखदेखि सुदर्शन चक्र झिकेर तुरन्त अन्तर्ध्यान भएर वैकुण्ठ जाँदा भए। यति श्री स्कन्दे पुराणे केदारखण्डे माघमासे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा सेना विध्वंसो नाम सप्तमोऽध्याय।